हेलो एन्ड नमस्ते again everyone, welcome or welcome back to my युट्युबको दुनियाँ। के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हालखबर सन्चो बिसन्चो के कस्तो छ अल्छी नगरिकन कमेन्टमा भन्नुहोला। हाम्रो चाहिँ अहिलेसम्म एकदमै ठिकठाकै छ र आशा गर्छु तपाईँहरूको पनि एकदमै ठिकठाकै होला भन्ने। र बाई the title अनि थम्बनेलबाट पनि थाहा पाइसक्नु भइसक्यो होला कि आज हामीले कुनमा रियाक्सन गर्न लाग्दैछौँ भनेर, तर पनि म भनिदिन्छु होइन। सो हाम्रो बेबो सिस्टर र खेमे ब्रदरको नयाँ अफिसियल म्युजिक भिडियो आएको चाहिँ अलिकति धेरै नै भइसक्यो, हामी चाहिँ अहिले लेट कुमारी हुन्छौँ, केही छैन तर पनि होइन। सो त्रिजा प्रधान सिस्टरले गाउनुभएको छ होइन, मेरो कान्छा अफिसियल म्युजिक भिडियो रहेको छ। सो आज हामी त्यो रियाक्ट गर्न लाग्दैछौँ। ढिलो भए पनि केही छैन, हामीले हेरेको छैनौँ भनेपछि हामीलाई ढिलो हुँदैन, त्यही हो साथीहरू। सो तपाईँहरूले त हेरिसक्नु भइसक्यो होला, अनि हेर्नु भएको छैन भने चाहिँ ओरिजिनल भिडियो डिस्क्रिप्सनमा हुन्छ, गएर हेर्न सक्नुहुन्छ साथीहरू। हेर्नु भएको छैन भने गएर हेरिहाल्नुहोस्, अनि हेर्नु भए पनि नहेर्नु भए पनि हामीसँग बसेर फेरि हेर्नुहुन्छ होला भन्ने पुरा आशा गर्दै आजको भिडियो हामी सुरुवात गर्न लाग्दैछौँ है त। मेरो कान्छा ढल्किनै पर्यो यार, मलाई त कस्तो ढाड दुखे जस्तो भयो। ओ my God, घोडा देख्यो भने मेरो एकदमै सपना छ होइन, एकदमै हर्स राइडको। तिम्रो त छैन होला?
छैन।
धन्न धन्न, नत्र सेम हुन्थ्यो क्या उसको र मेरो धेरै कुराहरू। सो ब्याकग्राउन्डमा यस्तो हल्ला आउन सक्छ गाडीको, त्यो भरपुर मनोरञ्जन लिनु होला साथीहरू, मैले सधैँ भनिरहेको होइन।
मैले माया कस्तो खै, नभन्नै सके नदेखाउने,
मैले मायालाई कस्तो कस्तो नेचुरल देखिरहेको छ है पुरै एक्टिङ।
मैले माया कस्तो खै नभन्नै सके नदेखाउने,
नभुल्न सक्ने नदेखाउने। वाउ,
वरिपरि खेल्दै हजारौँ त्यो भावना हो,
क्या दामी सुने है यो पार्ट।
सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना हो,
सम्हाल्ने गाह्रो त्यो विचित्र त्यो चाहना के अरे।
वरिपरि खेल्दै हजारौँ त्यो भावना हो,
भावना,
सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना हो,
यस।
ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हो त, कमलको फुल सरी फुलेर होला सधैँ, समय अन्त्यसम्म समर्पित मेरो मन त, भोलि बाचा भयो भयो तिमीलाई नै।
कस्तो बिटसँग ट्याक ट्याक सिन है मिलेको क्या, ट्याक ट्याक। तर युनिक लाग्छ है मलाई उहाँ सिस्टरको भोकल पनि। कुन गीत टिकटकतिर गाइरहनु हुन्थ्यो नि उहाँले, जानी भएजाऊ वाला उहाँ सिस नै हो के
मैले देखाएको थिएँ कि, मैले चिनेको थिएँ तर मलाई थाहै भएन के।
उहाँ नै हो क्या? त्रिसा भने कि त्रिजा भने मैले अघि खै के भने त्रिजा, यस्तो कस्तो लडबडिन्छ कि।
त्रिसा। जे भए पनि बुझ्नु न गाइस।
खै त फेरि के भयो? युनिक छ है तर भोकल उहाँको। कति हाँस उठ्यो होला यो, किनभने भ्लग हेरेको थिएँ नि त मैले बेबोको।
ए हो?
अनि यो हेर्दाखेरि दुईजना कस्तो कमेडी खालको छ नि त, दुईजना हुनुहुन्छ नि त, छ भन्दा हुनुहुन्छ होइन। यो सिन क्या अब आफूले नचिनेको नबोलेको मान्छे थियो भने बरु अलिकति सकिन्थ्यो होला, मतलब हुन्छ नि म्युजिक भिडियोको लागि भनेपछि होइन। अनि अब उनीहरू दुईजना त साथी जस्तो छ नि त, अनि अब यसरी त्यो आम्ने सामने हुँदा तिमीहरू त मलाई एकछिन कति हाँस उठ्यो होला कि बिहाइन्ड the scene हो my God. तर यो मैले राम्रोसँग हेरेको थिइनँ, अलिअलि मात्रै देखेँ हो।
तिम्रो आवाजमै चसक्क मन यो के भएको खै, हराउन थाले
के भएको खै,
वाउ,
तिम्रो
यतिको माया चाहिँ हुनैपर्छ होइन?
चसक्क मन यो।
ओहो, यो के अरे यसलाई के भन्छ यस्तो बुन्नेलाई के पो भन्थ्यो, आएन फेरि गज्ने दिमाग एक्टिभ भइसक्यो। यो भिडियोको लागि सिक्नु भयो कि हाम्रो बेबो सिसलाई आउँछ कि, त्यही पनि ठिक छ।
सायद।
के भएको खै।
तर धेरै जसो चाहिँ कस्तो र क्लिप्सहरू छ जस्तो फिल भयो मलाई त, नेचुरल टाइपको के।
म त
यो वाला कस्तो क्याची है।
मनैमा बसिरहँ म त।
ए, सक्यो त होइन।
बोलेको बोले यो बच्चा नै भयो।
ए अँ, अनि यहाँनिर के त्यो उहाँको अलिकति मैले पुरै चाहिँ हेरेको छुइनँ भ्लग, सायद नभए मलाई याद हुन्थ्यो होइन, बिहाइन्ड the सिनहरूमा देखिन्थ्यो होला। त्यो कपालवाला के टिकटकतिर देखाएको थिएँ नि त, भ्लगमा भन्दा पनि टिकटकमा नि त्यो नक्कली कपाल एड गरेको भन्ने टाइपको थाहा थियो क्या मलाई। तर लामो कपालमा कस्तो राम्रो देखेको छ नि, तिमीले याद गर्यो कि नै बेबोलाई क्या?
मैले त हेरेको थिएन।
यहाँ हौ, यहाँ यो म्युजिक भिडियोमा के त्यसको लागि कपाल लामो क्या, त्यो उ गराएको के नक्कली कपाल लगाएको जस्तो क्या।
तर त्यस्तो देखेन हो त्यो लाइक।
यहाँ हेर है, कस्तो राम्रो देखेको क्या लामो कपालमा।
छाडेर जान्दैन।
त्यही।
अलि याद गर है तिमी।
हेरेको थिएँ त्यो दौडिने बेलामा।
ओ थियो नि यहाँ छोटो तर छ क्या यहाँनिर, अघि लामो देखाएर थियो।
बोले यो बच्चा नै भयो, छाडेर जान्दैन कान्छालाई।
टाढा जान कान्छालाई।
कति क्युट के।
म त बाख्राहरू देखेपछि सक्यो। के अरे के अरे?
कान्छालाई पिरती गाँस्न आएको म, बिरामी बाँधेर राख न मनैभरि बाँध मलाई।
मनैभरि बाँध मलाई।
सधैँभरि राख।
ए म त त्यही त यहाँनिर होइन, हामी यहाँको लोकल टाइपको हुनुहुन्छ होला उहाँ, मतलब बेबोको क्यारेक्टर जुन छ यो कथाले मागे अनुसारको होइन, अनि यहाँनिर हुनुहुन्छ होइन, अब त कस्तो टुरिस्ट टाइपको क्या, अब केटा पनि टुरिस्ट केटी पनि टुरिस्ट टाइपको छ नि त ड्रेसअपहरू हेर्दाखेरि होइन। अनि त्यस्तो अब यो हेर्दा पो अब यहीँको लोकल हुनुहुँदो रहेछ भन्ने टाइपको देखियो नि त अलिकति त्यो मतलब कन्सेप्ट बुझ्दाखेरि चाहिँ। अनि होइन दुवैजना कस्तो के खालको भएर अलिकति कन्फ्युज भइरहेको थियो। अहिले त लास्टमा ठ्याक्कै अहिले सम्झिरहेको रहेछ है आफ्नो माया गरेको मान्छेलाई यत्तिको चाहिँ सम्झिनै पर्ने हुन्छ होइन साथीहरू। कहाँबाट सरेर अगाडि पुगेछ।
सधैँभरि राख।
अब यस्तो के के गर्छ, मैले कहाँ देखाएको थिएँ त्यो क्लिप्स?
ओ कान्छा मेरो कान्छा।
अँ है, सुहाएको है।
तिम्रै हो त।
यो कान्छा तिम्रै हो त। अब यो क्लिप्स मैले टिकटकमा कि इन्स्टामा कहाँ देखाएको थिएँ।
तर कस्तो बेग्लै देख्दो रहेछ लामो कपालमा छोटो कपालमा।
छुट्टिने छुट्टिने तर राम्रो देखेँ क्या। उहाँ कान्छालाई सम्झेर यस्तो छ, कान्छाले अर्कै केटी घुमाइदिएछ, यस्तो नाइन्साफी भने।
ल्या हो।
यहाँ अर्को केटी हो अन्त यहाँनिर कथाले मागे अनुसार।
Oh, shit.
देखाएको छैन, देख्छ कि नै? चुलबुल मान्छेलाई होइन एकदम हाँस्ने हँसाउने चुलबुले पारेको छ नि त बेबोको क्यारेक्टर रियलमा होइन। अनि यो स्याड हुँदा कस्तो त्यो कस्तो अलिकति हाँसो लाग्दो त देखाएन, त्यही पनि कस्तो हाँस उठेको कि त्यो उसको त्यो क्यारेक्टर दिमागमा क्लिक भएको क्या।
त्यो सिरियस बनाउन पनि कति गाह्रो भएर होला है उहाँलाई लाइक।
त्यो उसको त्यो क्यारेक्टरै अब चुलबुल पारेको छ नि, त्यो ठ्याक्कै क्लिक गर्यो क्या मलाई यहाँनिर। तर दामी है भोकल पनि।
एकदमै।
हाम्रो त्रिजा सिस्टरको के हुन्छ त के उनीहरू। सो मेरो चाहिँ फोनमा स्टोरेज फुल भएर बोल्दा बोल्दै होइन बोलेको नि काटेछ। सो मेरो चाहिँ इन्डिङमा के भन्दै थिएँ भन्दाखेरि चाहिँ के उहाँहरूको मिलन भयो त भन्दा भन्दा गीत सकिहाल्यो होइन, स्टोरेज पनि फुल भयो मेरो यहाँ, त्यही भएर त्यो क्लिक गर्न पाएन होइन। अब यो चाहिँ कन्सेप्ट अनुसार एकहोरो माया थियो कि माया दुईतर्फी नै थियो के हो कसो हो, अलिकति मनमा एकदम कौतूहलता जागेर आयो होइन, एकदमै हुन्छ नि। तर कस्तो राम्रो कन्सेप्ट है, अलिकति अब लोकेसन पनि डिफ्रेन्ट, अलिकति गाउँघरको टाइपको हुन्छ नि, अलिकति गाउँघरै त नभन अब धेरै ऊ भइसकेको छ, तर अलिकति बुझिँदाखेरि चाहिँ गाउँघरको माया हुन्छ नि, अलिकति बुझ्न खोज्दाखेरि चाहिँ गाउँघरको माया होइन, अब त्यो एकहोरो हो कि अब दुवैतर्फ थियो कि के भन्ने टाइपको।
मलाई लागेको थियो त्यो दुवैजनाको कपलवाला भिडियो नै इन्डिङसम्म नै होला, उसको लागि गएको होला भनेको, लास्टमा त केटाले धोका दिएको रहेछ।
है के अरे अनएक्सपेक्टेड भयो अनि
सम्झिरहेको पो रहेछ, मैले त्यसो सोचेको थिएँ है।
मलाई पनि त्यो हुन्छ नि अब त्यो दुईजना अब हुन्छ नि कस्तो होइन कहाँबाट मतलब दुवैजना अलिकति टुरिस्ट टाइपको घुम्न आउनु भएको छ नि, त्यसरी अब हुन्छ नि त्यहीको लोकल त दुवैजना जस्तो देखाएको थिएन नि त उहाँहरूको लुक्स वाइजहरू त्यसो गर्दाखेरि होइन।
होइन, त्यो घाँस बोकेको चाहिँ देखाएको थियो त्यतिखेर, त्यो अगाडि डोको बोकेर गएको थियो नि बेबो दिदी अगाडि।
मैले मिस गरेँ कि के, मेरो दिमागको गज्ने दिमाग त्यत्तिकै भन्दैन क्या।
त्यतिखेर थाहा पाएको।
होइन तर त्यो भन्दा पनि अनि अलिकति के हुन्छ नि अब खोइ कस्तो के अब मैले त्यसरी बुझेँ होइन। अनि लास्टमा चाहिँ अनि अब घचघचाइसकेपछि चाहिँ दुवैजना त्यहीँको भनौँ न बासिन्दा पाराको होइन, अब त्यस्तै भयो है साथीहरू, हामी यस्तै बुझेँ होइन।
बासिन्दा,
अनि लास्टमा चाहिँ अब एकहोरो माया थियो कि माया दुईतर्फी नै थियो कि, यो कुराले मलाई अब राति निन्द्रा नलाग्ने भयो।
कन्फ्युजन ही कन्फ्युजन।
निन्द्रा नलाग्ने भयो। म फोन गरेर सोध्छु ल तिमीलाई। सो एकदमै ओभरअल भन्नुपर्दा एकदमै राम्रो। आज मेरो दिमाग खराब बनाइसक्यो स्टोरेज फुल हुँदा हुँदा होइन। कन्सेप्ट एकदमै राम्रो लाग्यो, अनि त्यसपछि स्टोरी पनि एकदमै राम्रो।
होइन, जे भए पनि। अनि त्यसपछि भोकल त के कुरा गर्नु, एकदमै जबरजस्त छ सिसको होइन। ओभरअल भन्नुपर्दा एकदमै दामी लाग्यो मलाई चाहिँ होइन। तिमीलाई चाहिँ के कस्तो लाग्यो भनिहाल चाँडो, मेरो स्पेस छैन धेरै।
मलाई पनि दामी लाग्यो, त्यही अगाडि भनिसकेँ त्यही त्यस्तै।
सो तपाईँ सरी काटेँ मैले। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला मेरो कमेन्टमा पनि होइन। सो मलाई कन्फ्युज भएको, हामी कन्फ्युज भएको कुरामा तपाईँहरूले बुझ्नुभएको छ भने चाहिँ प्लिज करेक्ट गरिदिनु होला अनि भनिदिनु होला भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिटो आउनेछ अर्को भिडियोको साथमा। त्यतिखेरसम्म हाम्रो अरू भिडियो पनि हेर्नु होला। स्टोरेज एकदमै थोरै छ, त्यही भएर एकदमै होइन यहाँ गाह्रो छ साथीहरू। सो त्यही हो, हामी फेरि पनि भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई साथीहरू, lots of love from ये।
us.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।